कृपया मलाई छोड्नुहोस्, म निर्दोष छु, मलाई घर जान दिनुहोस्।
अब यसरी झगडा हुने भयो भुन्टीको भेषमा भएको सुकुमाया र भूपेन्द्रको भाउजूको। हो दर्शकवृन्द, यता भूपेन्द्रको भाउजूले भुन्टीको भेषमा भएको सुकुमायाको बारेमा सबै कुरा थाहा पाइसकेको छ कि यो भुन्टी होइन, बरु भुन्टीको भेषमा अरू कोही छ र त्यो त्यही भुन्टीको मितिनी सुकुमाया हो भनेर थाहा पाइसकेको छ। र अब भूपेन्द्रको भाउजूले सुकुमायाको सबै प्लान असफल पार्नेछन् र पुलिस बोलाएर यो हाम्रो परिवारलाई दुःख र मेरो सम्पत्ति खानको लागि भुन्टीको रूप धारण गरेर आएको छ भनेर सुकुमायालाई जेल पठाउनेछन् र भूपेन्द्र र जेरीलाई जेलबाट बाहिर निकाल्नेछन्। के यस्तै हुन्छ होला त? के सुकुमाया यति सजिलै उनीहरूको हातमा पर्छ होला त? के उल्टै भूपेन्द्रको भाउजू सुकुमायाको हातबाट रामधुलाई खाने त होइन? तपाईँहरूलाई के लाग्छ तल कमेन्ट बक्समा भन्नुहोला। र यदि तपाईँहरू पनि भुन्टी सिरियल मनैदेखि मन पराउनुहुन्छ र हप्तै पछि नछुटाइ हेर्नुहुन्छ र भूपेन्द्र जेलभित्रै हुनुपर्छ र सुकुमायाले जसरी पनि बिचारी भुन्टीलाई न्याय र कानुनी हिसाबले भूपेन्द्रको आधी सम्पत्ति दिलाएरै छाड्नुपर्छ भन्नेहरूले अहिले नै भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब गरी जनाउनुहोला र भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद। अब यसरी झगडा हुने भयो भुन्टीको भेषमा भएको सुकुमाया र भूपेन्द्रको भाउजूको। हो दर्शकवृन्द, यता भूपेन्द्रको भाउजूले भुन्टीको भेषमा भएको सुकुमायाको बारेमा सबै कुरा थाहा पाइसकेको छ कि यो भुन्टी होइन, बरु भुन्टीको भेषमा अरू कोही छ र त्यो त्यही भुन्टीको मितिनी सुकुमाया हो भनेर थाहा पाइसकेको छ। र अब भूपेन्द्रको भाउजूले सुकुमायाको सबै प्लान असफल पार्नेछन् र पुलिस बोलाएर यो हाम्रो परिवारलाई दुःख र मेरो सम्पत्ति खानको लागि भुन्टीको रूप धारण गरेर आएको छ भनेर सुकुमायालाई जेल पठाउनेछन् र भूपेन्द्र र जेरीलाई जेलबाट बाहिर निकाल्नेछन्। के यस्तै हुन्छ होला त? के सुकुमाया यति सजिलै उनीहरूको हातमा पर्छ होला त? के उल्टै भूपेन्द्रको भाउजू सुकुमायाको हातबाट रामधुलाई खाने त होइन? तपाईँहरूलाई के लाग्छ तल कमेन्ट बक्समा भन्नुहोला। र यदि तपाईँहरू पनि भुन्टी सिरियल मनैदेखि मन पराउनुहुन्छ र हप्तै पछि नछुटाइ हेर्नुहुन्छ र भूपेन्द्र जेलभित्रै हुनुपर्छ र सुकुमायाले जसरी पनि बिचारी भुन्टीलाई न्याय र कानुनी हिसाबले भूपेन्द्रको आधी सम्पत्ति दिलाएरै छाड्नुपर्छ भन्नेहरूले।